अङ्कल आन्टी पो भन्नुपर्छ त।
Hi uncle aunty.
बाजे बोजू।
Hi.
सेवा अनि नमस्ते साथीहरू सम्पूर्णमा, welcome welcome back to my YouTube channel। साथीहरू, हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु साथीहरू। सदा चाहिँ आज पनि नयाँ दिन अनि नयाँ भिडियोको साथमा हजुरहरूको समक्ष उपस्थित भइसकेको छु साथीहरू। अनि म चाहिँ मेरो भिडियो चाहिँ किचनबाट स्टार्ट गरेको छु आज चाहिँ साथीहरू। अनि हिजोको भिडियोमा चाहिँ साथीहरू मैले पुरा त्यो पछाडि पनि एडिट गर्दा गर्दै बिर्सिएछु क्या, काट्न पनि बिर्सिएछु। पछि पो भिडियो पोस्ट गरेर हेर्दाखेरि पो थाहा पाएँ क्या साथीहरू। अनि कतिजना साथीहरू नयाँ हुनुहुन्छ, मेरो भिडियो स्किप नगरिकन हेरिदिनु होला। अनि हेरेर राम्रो लाग्यो भने साथ सपोर्ट अनि माया देखाइदिनु होला भनेर भन्न चाहन्छु। अनि त्यही हो साथीहरू, पुरानो साथीहरू हुनुहुन्छ भने पुरानो साथीहरूको लागि चाहिँ के भन्न चाहन्छु भने हजुरहरूलाई धेरै धेरै धन्यवाद, मलाई साथ सपोर्ट गरिदिनु भएकोमा, मलाई माया गरिदिनु भएकोमा। अनि मेरो तर्फबाट पनि हजुरहरूलाई धेरै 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 माया छ भनेर भन्न चाहन्छु साथीहरू। अनि त्यही हो साथीहरू, आजको दिन चाहिँ कसरी सुरुवात हुन्छ मेरो त्यो त थाहा छैन, भरे के के गर्दै जान्छु त्यो त थाहा छैन साथीहरू। हरेक कुराहरू मैले तपाईँहरूलाई सेयर गर्दै आइरहेको छु कि मैले गरेको कुराहरू चाहिँ, काम कुराहरू चाहिँ तपाईँहरूलाई देखाउँदै आइराखिराखेको छु।
मेरो पेन्सिल खोइ।
अनि हजुरहरूलाई यदि मनपर्छ भने चाहिँ एकदमै साथ सपोर्ट दिनुहोला।
मेरो पेन्सिल खोइ।
तपाईँको पेन्सिल कुन छ? जाउ उता हेर त, उता हौ उता रुममा देखाइ नै हाल्नेछु भनेर भन्न चाहन्छु साथीहरू। अनि म चाहिँ पानी पिइराख्दैछु, बिहान बिहानै उठेर स्नान गरिसकेँ अनि त्यसपछि पानी पिउनलाई ठिक्क परेको साथीहरू। अनि पानी पिइसकिसकेपछि चाहिँ मैले खाना बनाउनु पर्ने हुन्छ। अनि खाना बनाएर नानीलाई स्कुल पुऱ्याउनु पर्ने हुन्छ। नानीको चाहिँ एक्जाम सुरु भएको छ हिजोदेखि साथीहरू। अनि स्वर पनि कस्तो भाँसिएको जस्तै आइराखिराखेको छ क्या साथीहरू मेरो चाहिँ। अनि पङ्खा बिहान पनि पङ्खा लगाएर बसिरहेको छौँ। अहिले चाहिँ पानी परिरहेको छ यहाँ चाहिँ। अनि मौसम चाहिँ एकदमै कुल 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 छ। अनि आज चाहिँ म के के गर्छु, अनि आज चाहिँ म अनि के के गर्छु त्यो सबै तपाईँहरूलाई क्याप्चर गरेर देखाउने छु।
ल भुकु पनि आउँछ भिडियोमा, भुकु पनि आउँछ भिडियोमा।
अलि अगाडि साथीहरू, नानी र म चाहिँ स्कुल जाँदैछौँ। साथीहरू, म चाहिँ नानीलाई स्कुल पुऱ्याएर आइसकिसकेको छु, घरको नजिकै आइपुगिसकिसकेँ साथीहरू। अनि हामीले चाहिँ खाना नै खाएको छैनौँ, मुमा पनि आज ढिला उठ्नुभयो, त्यही भएर खाना नै खाएको छैनौँ। अब खाना चाहिँ गएर खानुपर्ने हुन्छ। नानीले चाहिँ खाएर हिँडिसकिसके। आज चाहिँ मौसम एकदमै कुल कुल छ, मौसम चाहिँ एकदमै चिसो छ आजको। साथीहरू, आज चाहिँ बुधबार हो, फोहोर आउने दिन हो। हाम्रो चाहिँ फोहोर पनि त्यति रहेन रहेछ क्या, थोरै नै रहेछ, त्यही भएर मैले चाहिँ निकालिनँ। अब म चाहिँ घरमा टुकटुलुकै आइपुगिसकिसकेँ साथीहरू। अब चाहिँ खाना खानुपर्ने हुन्छ। हाम्रो मुमा चाहिँ अझै पूर्ववर्ती नै हुनुहुँदो रहेछ। दुध नल्याई मागेको साथीहरू, दुध ल्याएर छोडिदिनु भएछ क्या 2 दिन। अनि आज भनेको 2 दिन दुध ल्याएर छोडिदिनु भएको छ है भनेर भनेको। सो अब चाहिँ छोड्नुहुन्न होला। मुमा चाहिँ त्यहाँनिर हिँड्दै आउँदै हुनुहुँदो रहेछ। ए कुखुराहरूले नि चारो माग्दैछ। अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ साथीहरू।
पर्खेको त भान्सालाई आएन खोइ।
नछोडिदिनु भन्नुभएको छ, पैसा छोडेर जानुभएको छ तिरेर भनेर भनिदिनु भएको अरे।
पैसा तिरेर गएको छ भन अरे।
अँ, नछोडिदिनु भनेर भनेको अरे क्या दुध।
उसको बुढीले अहिलेसम्म भनेको रहेनछ।
भन्नु भएको रहेछ त्यो बिर्सिएर। अनि 2 दिन दुध छोडिदिनु भएको छ हो भनेर सोध्दै थियो मलाई, अँ भनेर भनिदिएको।
2 दिनको?
2 दिन दुध छोडिदिनु भएको छ हो भनेर सोध्नुभयो कि, अनि अँ अँ भनिदिएको।
फाटेको दुधलाई पैसा तिर्नु भन्नुपर्छ। 4 दिन फाट्यो लगातार भएन।
त्यही त। हाम्रो मुमाको व्हिल चेयर अनि यता चाहिँ मुमा हुनुहुन्छ। अब चाहिँ खाना खानुपर्ने हुन्छ साथीहरू, भोक पनि लागिसक्यो होला हाम्रो मुमालाई। बिहान केही पनि खानुभएको छैन, अन्डा पनि सकिएको रहेछ, अब लिएर आउनु पर्ने हुन्छ साथीहरू अन्डा पनि। अनि कुखुराको चारो पनि खै लिन जानुपर्छ कि के हो थाहा छैन, भरे नै थाहा हुन्छ है साथीहरू। हाम्रो मुमा चाहिँ यसरी हिँड्नुहुन्छ, यसरी लौरी टेकेर। अङ्कल आन्टी पो भन्नुपर्छ त।
Hi uncle aunty.
बाजे बोजू।
बाजे बोजू।
हामी चाहिँ कहाँ हिँडेको रे नानी?
बजार।
साथीहरू, नानी र म चाहिँ सब्जी बजार जाँदैछौँ। अलि यता आऊ न।
अरे।
सिकिहाल्यो।
हेलो। सिटमा जाउँ न।
हामीहरू चाहिँ तरकारी किन्नको लागि जाँदैछौँ अनि के के किन्छौँ अब हेर्छौँ। बजारमा चाहिँ हामी भिडियो गर्दैनौँ।
अब हामीहरूको पुलको बिचमा के गर्छौँ हेर्नु है।
नानीको भिडियो चाहिँ गरिदिँदैछु मैले। आउँदैछु यहाँ नानीलाई सघाउन भनेको त फिट्टिकै पो मलाई टेर्नु भएन है नानी त।
नानी चाहिँ ब्याड्सी भन्नु।
नानी त नट्टी।
ए कमेन्टमा चाहिँ नट्टी। रुक्नु, लाइक पनि नगर्नु, लाइक पनि नगर्नु साथीहरू, सब्सक्राइब पनि नगर्नु, कमेन्ट पनि नगर्नु।
यस ल ल ल ल। ए मम्मीलाई त्यस्तो भन्नुहुने तपाईँ?
अन्त
यतिसम्मको छ कि साथीहरू, यतिसम्मको नट्टी छ कि खत्तम छ क्या। यस्तरी उचालेर यी ल्याउँदैछु मैले चाहिँ यहाँ। अनि ऊ चाहिँ अझ यता पनि छ, टेर्दैन हौ। सघाउ भनेको एउटा बोक न भनेको मलाई त, एउटा बोक न बोक्नु सघाउ न भनेको त टेर्दै पो टेरेन है।
निगुरो होइन।
उफ, निगुरो हो, निगुरो हो, निगुरो। आया हे।
हो त, गरौँ चाहिँ बोकाइदिएन नि।
बोक भनेको टेर्दै टेरेन त, मरिगए पनि मरिकाट्टे टेरेन मलाई त। आइ थाके। चिसो पानी खानु मन लागेको छ, अब पानी खान्छु भित्र गएर। अरू सबै यो चारो मात्रै हो बाहिर राख्ने, अरू सबै भित्र राख्नुपर्ने छ साथीहरू। छ्या कस्तो नभएको हो म त, अधुरो न अधुरो आउँछ कि फेरि। चारो चाहिँ यहाँ छ साथीहरू, यो दुईटा चारो, मेरो तरकारीहरू यहाँ छ। भेमाको पैसा अहिले दिन्छु है एकछिनमा। आमामा यो फोनको के भन्छ अरे क्यामेरा त म त के गर्नु होला, यति धेरै कालो भइसकिसक्यो। छ्या, कालो भइसकिसक्यो क्या साथीहरू। अनि हामी चाहिँ भर्खर आएको, बाहिर चाहिँ मैले उयो नै गर्नु पाइनँ क्या, भिडियो नै गर्नु पाइनँ, भिडियो नै गरिनँ साथीहरू। त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। अनि हामी चाहिँ तरकारीहरू किन्न गएको थियौँ क्या, सबै सकिएको रहेछ नि त। अनि त्यही भएर मुमालाई चाहिँ फेरि अदुवा बिना हुँदैन, अनि अदुवा पनि ल्याइदिएर आएको साथीहरू। लसुन अनि त्यसपछि प्याज अनि त्यसपछि आलु छ यहाँ, अनि कुखुराको चारो ल्याउने ठाउँ पनि देखाऊँ भनेको थिएँ साथीहरू। बाहिर चाहिँ मलाई चाहिँ कम्फर्टेबल नै हुँदैन क्या भिडियो बनाउन। अनि मलाई चाहिँ कस्तो निगुरो मनपर्छ है, अनि मैले चाहिँ निगुरो पनि लिएर आएँ। अनि एक मुठा हामी तिनजनालाई चाहिँ टन्नै पुग्छ क्या साथीहरू फेरि यो त। अनि मैले चाहिँ यहाँ यो के बोडी हो, यो बोडी पनि लिएर आएको छु। अनि त्यही हो साथीहरू, अब यिनीहरूलाई चाहिँ भित्र राख्नुपर्ने हुन्छ फ्रिजमा। म अब अहिले एकछिनमा राख्छु, मेरो कामहरू चाहिँ फटाफट गर्नुपर्ने हुन्छ साथीहरू। छाताहरू पनि यहीँ छ, मेरो पर्स पनि यहीँ छ। अनि भन्नुहुन्छ भने साथीहरू, मैले मेरो यो पर्स चाहिँ 2 वर्ष भयो किनेको, 2-3 वर्षै भयो होला मैले काठमाडौँमा किनेको यो पर्स चाहिँ। कस्तो राम्रो छ क्या, कम्फर्टेबल पनि छ, राम्रो छ। थोरै थोरै पैसा बोक्नको लागि कस्तो राम्रो लागेर किनेको, मैले पनि बहिनीको देखेर किनेको क्या साथीहरू। त्यतिखेर कति 350 हो कि कतिमा किनेको थिएँ हो, 350मा किनेको। कस्तो क्युटी पाइ छ क्या, राम्रो छ यो चाहिँ। यहाँनिरको चाहिँ मैले उक्काएर खाइहालेँ कि साथीहरू। अनि खासमा भन्नुपर्दाखेरि मलाई चाहिँ कम्मर दुखेर कस्तो भयो नि त, अनि यो चाहिँ लिन गएको हो क्या खासमा, यो किन्न गएको हो। अनि म चाहिँ अब यो बान्छु। कस्तो कम्मर दुख्छ क्या साथीहरू, मलाई चाहिँ के भएको भएको यति धेरै कम्मर दुख्छ। अनि कहिलेकाहीँ त खप्नै नसक्ने गरेर कम्मर दुख्छ है। एक्लै भएको बेलामा नानीलाई थिचिदेऊ न भन्दाखेरि पनि ऊ एकदम अल्छी गर्छ, कहिलेकाहीँ चाहिँ फेरि मजाले थिचिदिन्छ है, खुसी हुँदै हुँदै। आज चाहिँ अनि मेरो नानी आइसक्रिम एउटा खाएर आएकी छिन्, यहाँ आएर पानी खाँदैछ। अनि म चाहिँ पानी खान मन लागिरहेको छ साथीहरू, अब म पानी खान्छु है। चिसो पानी खान मन लागिरहेको छ, तातो पानी र चिसो पानी मिक्स गरेर
तातो खानु पर्छ।
खाइदिनु पर्ने हुन्छ साथीहरू।
निकाल्नुहोस् त यो।
त्यो नखोला है,
अब अहिले नै बोल्नु,
त्यो त औषधि पो हो त।
अहिले नै निकालिदिएँ मैले।
पानी चाहिँ खानु।
हामीहरू चाहिँ नाच्ने।
साथीहरू हामी चाहिँ भर्खरै घर आइपुगिसकिसक्यौँ। अनि बाहिर चाहिँ मैले भिडियो बनाइनँ, त्यसको लागि चाहिँ सो सरी।
नाचौँ न,
अनि मेरो छोरी चाहिँ नाच्यो अरे।
नाचौँ न।
अनि मेरो छोरीले चाहिँ आज एउटा आइसक्रिम खाएर नि आएकी छिन्। अनि आजको भिडियो चाहिँ त्यति चाहिँ गरेको छुइनँ साथीहरू, के कस्तो लाग्छ हजुरहरूलाई मेरो भिडियो स्किप नगरिकन हेरिदिनु होला अनि भरपूर्ण मायाले भरिदिनु होला। अनि तपाईँहरू पनि अब भोलि फेरि पनि नयाँ भिडियोमा भेट्ने बाचाका साथ हजुरहरू पनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै ओके बाई बाई साथीहरू,
म तपाईँको कपी गर्छु। डान्स भोलि गर्छु। बाई।
Love you.